भव्य सेलिब्रेसन हेर्नुहोस् बच्चाहरूको दशमानुभव यहाँ। ओहो ल कति रमाइलो, पानी यत्रो झरिरहेको छ, यहाँले देखिरहनु भएको छ। यो सँगै अब यतातिर पञ्चे बाजामा नाच्नेहरू पनि कम छैनन्। म यहाँ देखाउँदैछु यहाँलाई। खतरा यति नै उहाँको खतरा डान्स। ल अनुभूति भइरहेको छ,
एकदम हर्षित, एकदम उमङ्ग छ। सबै श्रमदाता, सबै आर्थिक सहयोगी र चाहिँ श्रमदाता र चाहिँ नगर प्रमुखको भिजनलाई सफल बनाइदिनु भएको छ। यो हामी सबैको सफलता हो, उहाँको भिजन हो, उहाँले ल्याउनु भएको एउटा योजना हो र सबै श्रमदाताले निष्ठताको कारण, निष्ठताको बावजुद अहिले पानी आएको मैले महसुस गरेको छु।
कस्तो मजा आइरहेछ।
मेरो घरबाट पनि यो चासो छ, तपाईँ कहाँ हुनुहुन्छ यहाँनिर यत्रो चाहिँ कार्यक्रममा म आउँदैछु भनेर घरबाट पनि भने।
ए घरबाट फोन आयो, ए घरबाट आएको।
अनि त्यसरी किनभने यो घर आँगनमा मेरो वडा, म वडा मात्रै नभएर मेरै घर अगाडि यत्रो सेलिब्रेसन, यत्रो पानी ल्याइएको छ, यसको खुसियाली एउटा मनाइराख्दाखेरि, ट्याङ्कीमा झरिराख्दाखेरि यो कुरोलाई।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म यहाँलाई मेरो पछाडि एउटा ठुलो भिड देखिरहनु भएको छ, रोड चिसो चिसो छ। र यसो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ आज चाहिँ कोकाहा खानेपानी च्याप्टर 2 को लास्ट सेलिब्रेसन भइरहेको छ बिष्णु ट्याङ्कीमा। म यहाँलाई देखाउँदैछु। ल हेर्नुहोस्, यति धेरै ठुलो पानी आइरहेको छ यतिखेर, यहाँले देखिरहनु भएको छ। यहाँ गीत गाना बजाना पनि भइरहेको छ। ल यहाँ हेर्नुहोस्, यसरी नाचिरहनु भएको छ। सेलिब्रेसन एकदम गजबले भइरहेको छ, यहाँले देखिरहनु भएको छ। यो अस्ति मैले देखाएको भन्दा अहिले ठुलो पानी आइरहेको छ। यतिखेर चाहिँ यसरी सेलिब्रेसन भइरहेको छ। पानी निकै ठुलो झरिरहेको छ भने यता धेरैजनाको उपस्थिति रहेको छ। यहाँ देखिरहनु भएको छ। धरानको एउटा भर्खरै कोकाहा कन्सर्ट 2 सम्पन्न भएको छ र त्यो कोकाहा कन्सर्ट 2 पछाडि अहिले चाहिँ यो लास्ट सेलिब्रेसन भइरहेको म यहाँलाई देखाइरहेको छु। र यहाँ यतिखेर चाहिँ हाम्रो फुलेनदेखि आमा पनि देखिरहेको छु। यहाँनिर फुलेनदेखि आमा हाम्रो चाहिँ उमेश राई पनि उपस्थित।
बाजेको खतरा छ क्या। भव्य सेलिब्रेसन हेर्नुहोस् बच्चाहरूको दर्शक महानुभाव यहाँ। ओहो ल कति रमाइलो, पानी यत्रो झरिरहेको छ, यहाँले देखिरहनु भएको छ। यो सँगै अब यतातिर पञ्चे बाजामा नाच्नेहरू पनि कम छैनन्, म यहाँ देखाउँदैछु यहाँलाई। ओहो ल खतरा, यति नै उहाँको खतरा डान्स। ल बाजेको खतरा छ क्या। दर्शक महानुभाव यहाँ यसरी केटाकेटीहरूको यस्तो रमाइलो छ, यति रमाइलो छ यो बच्चाहरूको, कस्तो मजा आइरहेछ। तपाईँको 11 नम्बरमा पानी झरिरहेछ, कस्तो अनुभूति भइरहेछ?
एकदम हर्षित, एकदम उमङ्ग छ। सबै श्रमदाता, सबै आर्थिक सहयोगी र चाहिँ श्रमदाता र चाहिँ नगर प्रमुखको भिजनलाई सफल बनाइदिनु भएको छ। यो हामी सबैको सफलता उहाँको भिजन हो, उहाँले ल्याउनु भएको एउटा योजना हो र सबै श्रमदाताले निष्ठताको कारण, निष्ठताको बावजुद अहिले पानी आएको मैले महसुस गरेको छु।
जस्तै यो पछिल्लो समय कार्यवाहक मेयर हुनुभए पछाडि निकै सक्रिय हुनुहुन्थ्यो, बिचमा 11 नम्बर वडा अध्यक्षज्यू कहाँ जानुभयो भन्ने कुराहरू आउँछन्, के भन्नुहुन्छ
11 नम्बर वडा अध्यक्ष कार्यवाहक नगर प्रमुखले दिनुभए पनि त्यस पश्चात म वडामा नागरिकको के अरे सेवामै म के अरे रातो दिन लागेका मान्छे हो। अहिले पो वडा अध्यक्ष त नहुँदै पनि लागेका मान्छे, त्यसले गर्दाखेरि म वडामा सीमित छु अहिले।
है? अब भनेपछि यो एउटा यत्रो पानी झरिरहेको छ, दुईटा यत्रो पानी झरिरहेको छ, यहाँ पानी अब झर्छ होइन, यसले यो श्रमदानबाट आएको पानीले कति खानेपानीमा भर्ते गर्ला भन्ने लाग्छ यहाँलाई?
होइन, अब यो पानी आएको छ, यो अवस्थामा यो सुक्खा मौसम बेलामा यत्रो पानी त्यो ठाउँबाट आउनु भनेको हामीलाई जतिसुकै भने पनि जनघनत्व बढ्दै गरेको सहर हो। परिपूरक सबै कुरो नभए तापनि धेरै भरथेक छ। यसले अझै निकै चाहिँ के अरे पानीले यसले निकै यो अहिले ल्याएको पाइपले यो धाराले धेरैलाई यो अहिलेको अवस्थामा पानी त अहिले त हाम्रो त अमृत फोस्रा हो, अमृतकै चाहिँ अमृतै हो भनेर खानुपर्ने अवस्था छ। यो बेलामा यत्रो पानी आएको छ। हामी धरानवासीले जानेर हो नजानेर कसैले विरोधै मात्रै गरेर भन्दा पनि हामीले आएको पानीलाई आयो भन्नु सक्नुपर्छ सबैले। र यो पानीले धेरैलाई, धेरै धरानवासीलाई यो क्षेत्रको चाहिँ पानी ट्याङ्कीको डिस्ट्रिब्युसनले जति भ्याउँछ त्यो ठाउँमा पानी पुग्छ भनेर आशा गर्ने हो।
यो काम राम्रो हो नि, तर किन विरोध हुन्छ कि?
राम्रो होइन। विरोध भन्ने कुरो त यसो, मैले के भने विरोध भनेको त मान्छे विरोध गरेन भने काम गर्ने जोस पनि हुँदैन, जाँगर पनि हुँदैन। विरोधको बावजुद गरेको काम नै परिपक्वता हो।
भनेपछि जति विरोध हुन्छ त्यति कामको परिपक्वता हुन्छ है।
होसियारी हुन्छ, सजगता हुन्छ, सबै कुरो गरेर गरेको कामलाई चाहिँ नि परिपूरक मान्नुपर्ने हुन्छ।
आज तपाईँको घरदेखि केही मिटर तलतिर पानी झरिरहेको छ, एक हप्तादेखि पानी आइसकेको छ होइन। समग्रमा यो अभियानमा तपाईँको स्वास्थ्यका अनुकूलताको कारण पनि तपाईँ त्यति जान सक्नुहुन्न, यो कुरा हामी बुझ्छौँ होइन श्रममा, तर तपाईँ चुप लागेर चाहिँ नबस्ने मान्छे
होइन, म अब यो श्रमदानमा मैले जानु सकिनँ होला, मैले ठाउँ ठाउँ सोधेको छु, सबै कुरो त कहाँ सहजता हुन्छ त्यहाँ चाहिँ जान्छु भन्ने मेरो आशा, मेरो इच्छा पनि थियो। तर पनि त्यो इच्छा भएको बेलामा चाहिँ नि मलाई ल यहाँ ठाउँमा आएको छ चाहिँ कसैले पनि भनेनन् क्या।
नत्र जानुहुन्थ्यो।
म अलिकति मेरो स्वास्थ्यको कारणले पनि मैले भर्खर भर्खरै मात्रै हो चाहिँ अलिकति अहिले यतिको पनि नभए म एकचोटि निकै साह्रै भइसकेँ मान्छे। तर त्यसले गर्दाखेरि म के अरे हामी समाजको समर्पित व्यक्ति हामी काम गर्नको लागि पछि पर्दैनौँ। तर पनि हामीसँग जे छ अहिले जति जे गरिरहेको छ गर्नेले गरेर नै आयो, कसैको भिजनलाई परिपक्वता हुन्छ। तर हामीले मैले भने विरोध गर्नुको पनि औचित्य हुँदैन भन्दा पनि औचित्य पनि हुन्छ। विरोध गरेन भने काम गर्नेपन पनि त्यति जोसिलो जाँगरिलो हुँदैन। र अहिले चाहिँ विरोध गर्दा गर्दा यत्रो विरोध गर्दा गर्दा त हामीलाई काम चाहिँ एकदम परिपक्व र एकदम संयमित ढङ्गले गर्नुपर्छ है भन्ने सबैलाई त्यो एउटा चाहिँ सजगता, एउटा चाहिँ सक्रियता गराउँछ क्या। यसले गर्दा
अब भनेपछि अध्यक्षज्यू, यो यस्तो राम्रो काममा कुनै पनि जनप्रतिनिधिहरूको उपस्थिति हुँदैन, अघि पनि मैले कुरा गरेँ, किन यस्तो पो हुन्छ?
यसमा चाहिँ म सबैको त म भन्न सक्दिनँ। म मेरै वडाको चाहिँ मलाई अघि हाम्रो के अरे भाइले आज यहाँ यस्तो चाहिँ कार्यक्रम भन्नुभयो उहाँले, हाम्रो दिनेशजीले। अनि मैले भने म एकैछिन कति कुन टाइम म सबै कुरो त अब मलाई छ्यासै हलाउँदै गरिदिनुहोस् है भनेको थिएँ। म एउटा काममा नै अल्झिने गरेर गएको थिएँ, हाम्रो पनि मऱ्यो मऱ्याउँथे साथीभाइको कहीँ चाहिँ थियो। अनि मैले अहिले चाहिँ के छ अवस्था भनेर मेरो तपाईँको चाहिँ के अरे हाम्रा मेरो घरबाट पनि यो चासो छ, तपाईँ कहाँ हुनुहुन्छ यहाँनिर यत्रो चाहिँ कार्यक्रममा म आउँदैछु भनेर घरबाट पनि भने।
ए घरबाट फोन आयो, ए घरबाट आएको।
अनि त्यसरी किनभने यो घर आँगनमा मेरो वडा, म वडा मात्रै नभएर मेरै घर अगाडि यत्रो सेलिब्रेसन, यत्रो पानी ल्याइएको छ, यसको खुसियाली एउटा मनाइराख्दाखेरि, ट्याङ्कीमा झरिराख्दाखेरि यो कुरोलाई सबैले सेयर गर्नु पाउँदा।
सम्पूर्ण दर्शकहरूलाई 11 नम्बर वडा अध्यक्षज्यू, पूर्व कार्यवाहक मेयरज्यू, के भन्नुहुन्छ?
अनि सम्पूर्ण धरानवासीलाई नै भन्न चाहन्छु, हामीले गर्दा भन्दा के हुँदैन थियो भन्ने कुरो, गर्दा भन्दा जे पनि हुँदो रहेछ नि भन्ने एउटा प्रमाण छ, यो प्रमाणित हो। त्यसले गर्दा हामीले सक्छौँ, सबैले गरौँ, सकिँदैन नि विरोधै मात्रै गरौँ नबसौँ, बरु विरोध गरिँदैन बरु चुपै लागेर बसौँ, सकिन्छ सहयोग गरौँ, म यति नै भन्न चाहन्छु। र यो खाने पानी सबै धरानवासीको लागि परिपूरक त होइन तर केही हो भनेर चाहिँ भन्न।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै धरान 11 नम्बर वडा अध्यक्षज्यूको उपस्थिति रह्यो र उहाँले आफ्नो अत्यन्त भनाइ राखिसक्नु भएको छ। किन भन्ने कुरामा चाहिँ उहाँ अलिकति उमेरको हिसाबमा स्वास्थ्यको अनुकूलताको कारणले पनि उहाँ श्रमदानमा जानु भएन, तर अत्यन्त हर्षविभोर भएको कुरा उहाँले भनिसक्नु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै आजको यो सेलिब्रेसन जुन तरिकाले यहाँ सेलिब्रेसन भइरहेको छ, यो बारेमा मैले यति नै यहाँहरू समक्ष आफ्नो भनाइ राख्दै र यो भिडियो देखाउँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।